फिल्म लेख्दाखेरि चाहिँ मलाई सिकाउनु भन्नुहुन्थ्यो, तिमीले फिल्म छान्दाखेरि कसरी छान्छौ त भन्ने कुरामा चाहिँ एक दिन के भन्नुहुन्थ्यो भने, यो फिल्म बन्न किन जरुरी छ त भनेर सोध एकचोटि, होइन? र त्यो सोधेँ मैले आफूले आफूलाई, यो फिल्म बन्न किन जरुरी छ त, होइन? त्यस पछाडि डिसाइड गर्न सजिलो हुन्छ। दाइले यो फिल्म बन्न as a writer, as a director, as a actor सबैले चाहिँ चुज गर्न सजिलो हुन्छ। मलाई पनि सजिलो भयो। प्रकास भन्ने फिल्म बन्न जरुरी छ, किनभने यसले एउटा यस्तो ज्योतिलाई चाहिँ स्टार्ट गर्न सक्ने क्यापेसिटी छ यो स्क्रिप्टमा भन्ने कुरा चाहिँ मलाई रियलाइज भएको कारणले म अहिले यसमा एसोसिएटेड छु। धेरै कुरा नगरौँ, सबैजनाको सहकार्यको लागि धेरै धेरै धन्यवाद। अरू क्वेसन अनुसारले आन्सर गरौँला। Thank you so much.
धन्यवाद छ। माइकलाई दिया दिदीतिर पास गरौँ जस्तो लाग्यो। यहाँलाई आफ्ना भनाइको लागि म अनुरोध गर्दछु।
सबैजना नमस्कार। यहाँ आइदिनु भयो, धन्यवाद एकदमै। दाइहरूलाई पनि धेरै धेरै नमस्कार, आइदिनु भयो। म चाहिँ धेरै भन्न चाहिनँ, किनभने मलाई लाग्छ कि काम बोलेर होइन, गरेर देखाउनुपर्छ होइन। तर साँच्ची नै यो स्क्रिप्ट बन्न जरुरी छ कि छैन प्रदीपले अघि भन्दाखेरि चाहिँ यस्तो खालको इस्युजहरूमा चाहिँ सिनेमा बन्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि दिनेशजी लगायत सबै टिमलाई चाहिँ म एकदम धन्यवाद गर्न चाहन्छु। यो सानो समस्यामा बनेको हुन्छ नि, एउटा पात्रमा भएको एउटा सानो समस्या जस्तो देखिन्छ, तर हाम्रो सोसाइटीमा चाहिँ एउटा ठुलो समस्याको रूपमा छ। तर सायद यस्तो सिनेमा बन्यो भने चाहिँ यस्तो पात्रहरूलाई चाहिँ एउटा सानो मतलब के भन्दाखेरि भाषा वर्ड हुन्छ कि बोल्ने ठाउँ हुन्छ कि त्यो यो सिनेमाले दिएको छ जस्तो लाग्छ। र मेरो पात्रको कुरा गर्नुपर्दा चाहिँ एकदम साधारण चरित्र हो, साधारण आइमाई हो, जो चाहिँ नेपाली सोसाइटीको धेरै महिला पात्रहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। उसको आफ्नै सङ्घर्ष छ, सानो सानो सङ्घर्षहरू छ होइन, तर उसले कसरी जुझ्छ, कसरी चाहिँ ट्याकल गर्छ, जो हामी सबै एउटा निम्न वर्गको चरित्रहरूले, समाजका चरित्रहरूले जुन भोगेर तर पनि स्ट्रगल गरिरहेको छन् लाइफमा, यो चरित्रको पनि त्यही स्ट्रगल छ। र यो स्क्रिप्ट चाहिँ सिरियसली चाहिँ मैले पढ्दाखेरि चाहिँ, म धेरै पछि सिनेमा गर्दैछु होइन, पढ्दाखेरि चाहिँ एकदमै गरौँ जस्तो लाग्यो। यो पात्र चाहिँ च्यालेन्जको रूपमा मैले लिएको हो र मलाई जस कास्टिङ डिरेक्टर भयो या चाहिँ डिरेक्टरले जस्तो छान्नुभएको लागि मैले पहिला पढेको थिएँ कि, अनि पढ्दाखेरि चाहिँ मलाई चाहिँ यसको लागि चाहिँ अडिसनको लागि बोलाओस् जस्तो लागेको थियो मलाई, तर भन्न चाहिँ सकिरहेको थिइनँ किनकि त्यो पोसिबल छैन मैले भन्यो भन्दैमा होइन। तर जस अडिसन दिएर यो पात्रको लागि म सेलेक्ट भएँ, त्यसको लागि चाहिँ म एकदम खुसी छु। यो टिमसँग जुड्न पाएकोमा चाहिँ म धेरै खुसी छु। Thank you.
धन्यवाद छ। हामी क्वेसन आन्सर सेसनलाई एकैछिनमा सुरु गर्नेछौँ। सायद त्यो सेसनमा पनि धेरै।
लगायतका सम्पूर्ण टिमहरू, सम्पूर्ण आदरणीय सबै एकदमै चलचित्रका पुजारीहरू सबैलाई र हाम्रो चलचित्र कर्मलाई दर्शक सामु पुर्याइदिने सम्पूर्ण चलचित्र पत्रकार साथीहरू, सबभन्दा पहिला म धन्यवाद भन्न चाहन्छु। म आजको यो समारोहमा खालि शुभकामना व्यक्त गर्न आएको छु। दिनेश राउत भाइ, हामी एकदमै नजिक छौँ, भौगोलिक हिसाबमा पनि नजिक छौँ र सम्बन्धका हिसाबले पनि नजिक छौँ। आजकल त हामी बोतलमा विभिन्न ठाउँको पानी खान्छौँ, एकै ठाउँको पानी खाँदैनौँ। तर दिनेश भाइ र म चाहिँ एउटै ठाउँको, एउटै गाउँको, त्यति बेला बोतल थिएन, त्यति बेला हामी एउटै गाउँको पानी खाएर हुर्केको हो। र अहिले जुन प्रकारको सफलता प्राप्त गरिरहेको छ दिनेश भाइले, जुन प्रकारको काम गरिरहेको छ त्यो एकदम लोभलाग्दो काम छ। व्यावसायिक चलचित्र मात्र नबनाएर अर्थपूर्ण चलचित्र बनाउनुपर्छ भन्ने सोचबाट प्रेरित भाइ दिनेश भाइलाई एकदमै हृदयदेखि शुभकामना भन्न चाहन्छु। चलचित्रका बारेमा अरू कुरा के भन्न चाहन्न, किनभने मलाई लाग्छ चलचित्रमा सबैजना विद्यार्थी नै हुन्छ, शिक्षक कोही हुँदैन। सिक्ने क्रम कहिले सकिँदैन, आफ्ना गल्तीहरू नै हाम्रा शिक्षक हुन् र त्यहीबाट सिक्नुपर्छ। मैले बनाएकै चलचित्रमा मैले पचासौँ, 60, 70 भुलहरू म देख्छु, कति 100, 200वटा अरूले देख्नुहुन्छ। अझ मेरा जसले मलाई मन पराउनुहुन्न त्यसले 200, 300वटा मिस्टेक देख्छ। त्यही मिस्टेकहरू नै वास्तवमा हाम्रो गुरु हो, शिक्षक हो र त्यसैबाट परिष्कृत हुँदै जाने जस्तो लाग्छ मलाई। यो प्रकाशको बारेमा म के भनौँ, यहाँ ड्यासमा आसीन सबैजना प्रिय हुनुहुन्छ मेरो। प्रकाश दाईसँग अस्ति भर्खर एउटा छ माया छ पक्कै चलचित्र गर्ने मौका पाएँ। तपाईँलाई विशेष गरेर शुभकामना, किनभने तपाईँको टाइटल रोलमा फिल्म बन्दै रहेछ प्रकाश। र प्रदीप भाइलाई पनि एकदम धेरै शुभकामना, जसले यसलाई लिड गर्दै हुनुहुन्छ एउटा अभिनेताको रूपमा र एउटा व्यावसायिक चलचित्रबाट, पूर्ण व्यावसायिक चलचित्रबाट यस्ता प्रकारका चलचित्रहरूमा कदम राख्नु भएको छ, तपाईँलाई शुभकामना छ। अघि भर्खर हामी अनुप सरसँग कुरा गर्दै थियौँ। हामी यतिन्जेलसम्ममा दुईवटा धारमा डिस्कस गरिरह्यौँ, चलचित्र कलात्मक बन्नुपर्छ भन्ने एउटा बहस गर्ने एउटा ठुलो समूह छ, कलात्मक चलचित्र बनाउँ। र एउटा पक्ष चाहिँ ए कलात्मक सलात्मक छोड्दै यार माल छाप्नुपर्छ भन्ने मान्छेहरू एकैतिर हुन्छौँ। तर यो दुईवटा चाहिँ मिश्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। कला पनि व्यापार बिना अधुरो छ र व्यापार पनि कला बिना अधुरो नै हुन्छ। र महेन्द्र ब्रदरलाई पनि शुभकामना छ, विशेष गरेर तपाईँलाई शुभकामना छ। यस्तो बेलामा तपाईँले चलचित्र बनाउने निर्णय गर्नुभएको छ। एउटा निर्माताको पीडा अर्को निर्मातालाई थाहा हुन्छ। र उहाँसँग अस्ट्रेलियामा भेट भएको थियो मेरो, अहिले अलिकति गेटअपले गर्दा सुरुमा चिन्न गाह्रो भयो। अनि तपाईँलाई पनि धेरै शुभकामना छ। राजेश सरलाई के भन्ने, अब हाम्रा काम सम्पूर्ण कामहरूलाई यति क्रिस्टल क्लियर, यति राम्रो हो, कस्तो मिठो। तपाईँसँग काम गर्ने मौका त एडमा त गरेको थिएँ, तर अरूको चलचित्रमा हेर्दाखेरि तपाईँ एकदमै त्यो हेर्दाखेरि लोभ लाग्छ तपाईँको काम देखेर। सबै साथीहरू, दियाजी लगायत अन्य कलाकारहरू सबैलाई मेरो एकदम हृदयदेखि शुभकामना छ र सम्पूर्ण इन्टायर टिमलाई देखिरहेको छु। एकदमै मैले मन पराएको साथीहरू सबै हुनुहुन्छ यो टिममा। प्रकाशलाई हृदयदेखि धेरै धेरै शुभकामना। चलचित्र अत्यन्त सफल होस्, व्यावसायिक सफल होस् र त्योभन्दा पनि बढी सन्तुष्टि मिलोस्। र अघि भर्खर विकास ब्रदरको एकदम धेरै कुरा सुनेँ मैले, एकदम राम्रो लाग्यो। म विशेष गरेर लेखकलाई सबभन्दा बढी जोड किन लेखकलाई दिन्छु भने सबभन्दा बढी गाह्रो काम नै त्यही नै हो, जुन मलाई लाग्छ एउटा राइटरको रूपमा एकदमै ठुलो गाह्रो काम छ। हाम्रो देशमा सबै प्रकारको जस्तो 101 निर्देशक हुनुहुन्छ, 101 क्यामराम्यानहरू हुनुहुन्छ, 101 टेक्निसियन हुनुहुन्छ, तर दुःखको साथ भन्नुपर्छ 101 लेखक कम हुनुहुन्छ। त्यस कारणले गर्दा लेखकको काम पनि एकदम गाह्रो पनि छ, पारितोषिक पनि एक जमानामा त असाध्यै कम आउँथ्यो। र चलचित्र भन्ने तपाईँले कथा, तपाईँले लेखेका कथा नै भनिने हो। त्यस कारणले गर्दा तपाईँलाई पनि शुभकामना छ र सबैलाई शुभकामना। मलाई यो आजको यस्तो विशेष कार्यक्रममा आफ्ना दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much. Thank you.
धन्यवाद दाई। दाईको यो शुभकामना पक्कै पनि चलचित्र निर्माण टिमका लागि ऊर्जाका रूपमा रहनेछ, हौसला।
वरिष्ठ विशिष्ट के भनौँ, आदरणीय दीपकजी, मञ्चमा आसीन सिद्धहस्त चलचित्रकर्मीहरू, सिद्धहस्त भन्नु नै हातको सिद्धता मात्र होइन, जीवनको सिद्धता हो, पेसाको सिद्धता हो, त्याग अनि तपस्याको सिद्धता हो। उपस्थित सबै साथीहरू, चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट सबैभन्दा पहिला अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला त मैले शुभकामनाबाटै केही शब्द राख्ने अनुमति मागेँ। मलाई हिजो दिनेश भाइले फोन गरेर भन्नुभयो, दाइ तपाईँ जसरी नै आइदिनुहोस् भन्नुभयो। मलाई कस्तो अप्ठ्यारो पऱ्यो भने दुइटै व्यक्तिको एउटै टाइम जुध्यो। दीपकजीसँग मैले हिजोको टाइम सारेर आज 3 बजे भेट्ने प्लान गरेँ। दिनेश भाइले त्यसपछि फोन गर्नुभयो, 3 बजे भन्नुभयो। के को लागि दिनेश भने, दाइ हामीले फिल्मको एनाउन्स गर्न लागेको भने कति बजे भने 3 बजे भन्यो। मैले 2 बजे राख्न मिल्दैन दिनेश भने, दाइ सुरु गर्दा गर्दै 3 बजिहाल्छ भने मैले हुन्छ भनिदिएँ। आज संयोगले दीपकजीको र मेरो टाइमिङ यसरी मिल्यो, 3 बजेलाई हामी एकै ठाउँमा भेट्ने कि मेरो दुइटै काम एकै ठाउँमा तमाम भयो, नत्र म नराम्रो फसिसकेको थिएँ। तर म मिलाउन चाहिँ खोजिरहेको थिएँ, किनभने मैले दुइटै मौकालाई छोड्न चाहेको थिइनँ।
किन छोड्न चाहेको थिइनँ भने एउटा गति हुन्छ, समयको गति हुन्छ। समयको गति सूर्यको प्रकाश आएको जस्तै हो, 8 मिनट समथिङ कति सेकेन्डमा पृथ्वीमा आइपुग्छ भने जस्तै कुनै जमानामा 15 वर्ष एक्लै समयको गति म हुर्काउँथेँ। अहिले समयको गति हुर्काउने दुईटाको एकैचोटि टाइम जुध्यो। त्यो समयको गतिलाई यदि मैले पछ्याइनँ भने मेरो त गाडी छुट्यो। चलचित्र विकास बोर्डको अध्यक्ष मात्र भएर के गर्ने, किनभने नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्यो, चलचित्र विकास बोर्डमा गएँ, मलाई लाग्यो चलचित्रको कुनै गतिविधि नै भएन कोरोनाले गर्दा। यस्तो लाग्यो त्यो अफिस कि कुनै एउटा प्रशासनिक विभाग हो, कुनै विभागीय प्रमुख बनाएर पठाइदियो, चलचित्रको क्षेत्रै होइन जस्तो भयो। बिस्तारै बिस्तारै गतिविधि सुरु हुन थाल्यो चलचित्रको यो माघपछि, र त्यसले गर्दा पनि मैले यो कार्यक्रम मिस गर्न चाहेको थिइनँ र दीपकजीलाई भेट्ने टाइम पनि मिस गर्न चाहेको थिइनँ। दुइटै समय एकैचोटि थियो, 3 बजे। त 8 म पुर्याउँछु भन्छ अरे दैवले भन्छ, थाहा छैन दैव छ कि छैन मलाई पनि, तर सम्भवतः होला, पुर्याइदियो। हामी दुईजना एकै ठाउँमा भेट भयो, हाम्रो दुइटै काम पुरा भयो। यसको मतलब अब दैव छ, हुनसक्छ यो एक प्रकारको दिव्य ज्योति पनि होला, प्रकाश पनि होला यो, होइन? मलाई एकदमै खुसी लाग्यो। सबभन्दा पहिला मुरी मुरी शुभकामना दिन चाहन्छु, किनभने म आफै पनि एउटा चलचित्र लेखक निर्देशक भए पनि म दिनेश राउतका सिनेमाहरूबाट धेरै प्रभावित मान्छु। मलाई कुनै न कुनै रूपमा दिनेश राउतका सिनेमामा इन्भल्भमेन्ट हुने चाहना जागेर मैले दिनेशलाई भने, भाइ मलाई यार कतै न कतै जोड न भनेपछि उहाँले दाइ आएर एउटा सिन डबिङ गरिदिनुहोस् न भन्यो। ल भनेर मैले गरिदिइहालेँ। त्यो मौका पनि किन छोड्ने भनेर, किनभने कतिपय कुरा के हुन्छ भने अघि दीपकजीले भने जस्तो एउटा फुलको बोट हुन्छ, सयौँ कोपिला लाग्छन्, सबै फुल फुल्दैनन्, 10, 15, 20वटा फुल्छन्, जति फुल्छन् तर सुन्दर फुल्नुपर्छ भन्ने मान्यता हो हाम्रो। कति कोपिला झरेर जान्छन्। त्यस्तै सन्तुष्टिका पनि विभिन्न आयामहरूमध्ये म चलचित्रकर्मी भएको नाताले जहाँ सुन्दर सुन्दर चलचित्र बन्छन् ती मान्छेहरूको सम्बन्ध र सङ्गत र भेटघाटको समय चाहिँ नछुटोस् भन्ने चाहन्छ र त्यो मौका नछुटोस् भन्ने मलाई लाग्छ। र दिनेशको सिनेमामा मैले त्यो मौका छोडिनँ, डबिङ भए पनि गरेँ मैले। यस्तै दीपकजीसँग पनि थियो मलाई। अब दीपकजीलाई कसरी सिनेमामा ल्याउने, कसरी सिनेमामा ल्याउने। निर्मलजी मेरो पुरानो साथी, उहाँले बनाएको गैँडा। अनि मैले निर्मललाई भने, निर्मलजी यार दीपकजीलाई जोडौँ न हामीले चलचित्रमा। दिपासँग त मेरो धेरै पहिला नै धेरै चलचित्रमा काम गरिसकेको दिपाले मसँग। भनेपछि त्यो पनि एउटा संयोग भएर हामीले एउटा चलचित्रमा काम गऱ्यौँ। मतलब यस्तो।